नारायण देवता, चन्द्रमा देवता, मासिका देवी, देउराली सिंह देवी, काली देवी, नौ कन्या देवी, सात कन्या देवीका उत्तराधिकारी नाशन सर्व व्यवहारिक।
चाहिँ हामी सिस्नु हन्टिङ गर्ने एकदमै राम्रो ठाउँमा आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ भर्खर मात्रै आइपुग्यौँ हामी। अब यो कता छ थाहा छैन। च्याउ पनि खोज्ने हो केटा? च्याउ नखोज्ने? ए सिस्नु त यही त हो त। यहाँ रहेछ नि त एउटा झुप्पा चाहिँ। यहाँ छ एउटा झुप्पा, दामी झुप्पा रहेछ। आमा पनि। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। र साथीहरू, आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ हाम्रो लागि होइन। अनि मेरो माल दाजुको चाहिँ गृह प्रवेश छ होइन। मैले अस्ति एउटा बन्दै गरेको घर देखाएको थिएँ नि, त्यो घरमा चाहिँ आज प्रवेश छ होइन। फिनिसिङ भइसकेको छैन, तर त्यो घरमा चाहिँ आज चाहिँ राम्रो साइड भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ गृह प्रवेश को कार्यक्रम छ। अनि म अनि आमा त्यहीँ जान लागेका छौँ, हामी दुईजना चाहिँ। अनि आज त्यहाँ के के हुन्छ आजको भिडियो सुरु गरौँ। म आज भिडियो बनाउन सुरु गर्छु, तपाईँहरू भिडियोलाई लाइक गरेर हेर्न सुरु गर्नु होला साथीहरू। लाइकको अलि कमी भइरहेछ क्या, लाइक गरिदिनु होला। मम्मी हेर्नु न जाम्लो।
बाहिर त्यहाँ पलथी त्यहाँ मम्मीले लगिदिएको पलथी। त्यहाँ सिलाउन।
यसरी सामान चाहिँ देखाउनु ल, म जता जान्छु त्यता देखाउनु ल। यसरी देखाउनु न, यसरी मलाई देखिनुपर्छ है त्यहाँ। ल चाबी खै, चाबी र हेलमेटको भित्र।
कहाँ छ?
हामी उता तल मात्रै जान हुन्थ्यो होला।
तलै गएर ल्याउनु आउनु पर्ने, तल बत्ती बालेर।
त्यसो भए त ढिलो भयो नि, म त त्यहीँ मात्रै जाने भनेर। हाम्रो मम्मी मेरो क्यामेरा नै।
अनि छोराछोरीले कमाएपछि त यसो हेर्न सुन्न हेर्न पाइन्छ नि त।
Let's go. तपाईँ रेडी भइसक्नु भएको?
अब तल जान भयो।
लु हेर्नु न छिटो। हेलो, के छ हालखबर? ठिक छ? ठिकै। 3 दिन भइसक्यो भेटघाट छैन होइन त?
होइन, 2 दिन अस्ति बेलुका लाग्यो।
2 दिन भयो? अँ।
उतिबाट हेलमेट लिएर आउनु नि, अहिले भरे पुऱ्याइदिँदा भयो।
ल साथीहरू, अहिले चाहिँ हामी दाइको घरमा आइसकेको छौँ। अनि आज उद्घाटन हुने, आज गृह प्रवेश हुने घर चाहिँ यो घर रहेको छ होइन। फिनिसिङ चाहिँ भइसकेको छैन, तर आज सायद राम्रो भएकोले गर्दाखेरि चाहिँ आज गृह प्रवेश रहेको छ। अनि भाउजू हुनुहुन्छ यहाँनिर, ल स्वागत छ तपाईँलाई।
हेलो, नयाँ घरमा पस्ने साइत आज हाम्रो।
ल अनि यता हाम्रो ग्रुप सबैजना, हाम्रो भाइ पनि परदेशबाट आइसकेको छ। डेनियलले साँच्ची हाई गर्दा भाइ यसमा। अनि आज गृह प्रवेश चाहिँ बबाल तरिकाले हुँदैछ यहाँनिर है। ए यहाँनिर चाहिँ यहाँ चाहिँ आज सरसफाइ भइसकेछ दामी तरिकाले।
त्यही छोडिदिनु।
तुलासाको मर्दानी हिजो मात्रै बन्दै थियो, कस्तो दामी बनेछ त नि,
राम्रो भएको छ नि।
कस्तो मजाको भएछ।
भगवानको मूर्ति चट्टसँग। कुन कुन भगवान? गणेश र पार्वती।
चारा।
ए लु दामी भएछ। आज हो उयो तुलसा रोप्ने?
होइन, आज दल राख्ने निर।
आज चाहिँ के गर्ने? ए अनि र साथीहरू, यहाँनिर आज गृह प्रवेशमा के के चाहिन्छ त अन्त भन्दाखेरि चाहिँ ती चिजहरू यहाँनिर ल्याउनु भएको रहेछ है। यहाँ टिका मुछ्ने थाली अनि कन्ती सन्ती ल्याउनु भएको छ त।
खिर पकाउनु पर्ने अरे नि त, कन्या केटीहरूलाई खुवाउनलाई।
ए अनि यहाँ के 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 यो अहिले सबै निकाल्नुहुन्छ। यहाँ चिनी कमिलाले खाइसकेछ।
ए।
दाजु आज गृह प्रवेश होइन त,
आज चाहिँ यो नयाँ घर चाहिँ गृह प्रवेश छ।
कस्तो लागिरहेछ? एकदमै एक्साइटेड होइन?
एक्साइटेड नै भन्नु पर्यो अब यो।
त्यो चामल हेर, मैले खिर बनाउने होला।
आरीमा पनि चाहिन्छ?
चामल खिर बनाउने होला।
कुर्सी यहाँ यसो खिचाएर राखौँ न। हौ साथी हो, छेड्दैन फेरि।
त्यो बदलमा त तेल पो हाल्नुपर्छ हालेर।
यो कुर्सीमा त पानी पानी रहेछ।
हेरेर
यो हाम्रै मान्छेको सर्टै।
काम गर्नेहरू
अनि यो दियो बाल्नलाई
रात त बज्यो होला त नि।
7 बजेसम्म।
रेडी गरौँ। अब त्यो एलुम पनि हरायो।
अनि साथीहरू गृह प्रवेशको कार्यक्रम चाहिँ सुरु हुन लागिरहेछ, तर अलिक छिटै सुरु हुनुपर्ने थियो। अहिले चाहिँ अलिक ढिलो ढिलो भइरहेछ, किनभने हरेक कुराहरू जुटाउनु पर्ने हुन्छ नि त, अनि सबै एकैचोटि चाहिँ हुँदैन रहेछ कि। यस्तो यो जुनसुकै पनि काम गर्दाखेरि भन्ने बित्तिकै ठ्याक्कै चाहिँ हुँदैन, त्यही भएर अलिक ढिलो भइरहेछ। म चाहिँ अहिले माथिल्लो तलामा आइरहेको छु। अनि यहाँ पनि बन्दैछ पुरै। अब प्लास्टरको काम यहाँ सुरु हुन लागेको छ। बालुवा चालेर यहाँ ठ्याक्क पार्नुभएको रहेछ है। अनि साथीहरू माथि जाउँ है त, अब टपमा गएर अनि यो एरिया देखाउँछु ल म। अस्ति तपाईँहरूलाई अस्ति देखाएको थिएँ, अस्ति चाहिँ राति भयो होइन, अस्ति त्यति राम्रो देखिएन। अनि अहिले चाहिँ उज्यालो छ। बिहानको समयमा म माथि जाँदैछु तपाईँहरूलाई यहाँको हाम्रो गाउँको दृश्य देखाउनलाई। कतिको हराभरा रहेछ हेरौँ है त ल। तर यहाँ कस्तो माथि जानै अप्ठ्यारो रहेछ यार। ए यहाँ त लेउ परिसकेको छ, लेउ परेछ लेउ। अहिले त सबैतिर खेतीको सिजन चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
पवित्र पवित्र कुमारी कन्याकुमारी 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 कन्या देवता देवता स्थान सर्वगृह सम्पूर्ण पवित्रानन्दमा नमः भनेर ढोकिदिनु। अनि यो केटीहरूलाई यसो बनाइदिनु।
अब घुम्दा पो भित्रै पऱ्यो नानी।
ओम शुभल शान्त गुण शान्त
हजुर, घर वरिपरि घुम्नु पर्छ नि।
सिद्धि सात कन्या वर वस्तु परिपूर्ण नमस्तु। पवित्र।
होइन, घुम्नु पर्ने त अझै हो नि। अब आज साइड अब पानीले घुम्न दिएन।
घुम्ने घुम्ने घुम न।
ए कन्या केटी हो।
घण्ट देवता घण्ट देवता पवित्र देवता कुमाय नमः नमः यतः गुल्मदेवानमं
गाग्री बोक न घरको आमाले चाहिँ।
घरको आमाले गाग्री बोक्ने
होइन, त्यसरी होइन, कहाँ यसरी बोक्नु न माथि। हौ त्यसरी
माइली
अर्कोमा लगाएर घर घुम।
पूजा गर्दै हिँड्ने अरे।
छिटो छिटो।
यताबाट फेरि एकछिनमा गएर अरूलाई ऊ पटाउनु दिएन। टाप्ने है, कुरो बुझ न बिचै के पूजा गरेर घुम्ने अरे।
यसो भाउ त्यसरी घरतिर घुम भन्ने।
भोक लागेको।
त्यहाँ म अहिले उँधो गएपछि हामी गर्दैछौँ कि त्यहाँ दाजु उसलाई बोकेर सार है। यो उँधोपट्टि पुगेर बाबा।
अनि घुमिएन नि त त्यो गर्दा।
अनि के गरेको? उँधोपट्टि गएर बाबु।
ए अर्कोले समाइदिउँ न त, त्यो
त्यहाँ गएर बाबु।
अगाडि जानेले समाइदिनु पर्छ।
बलमा अनि हालेन हामी। घन्टी पनि बजाउनु पाएको भए त हुन्थ्यो नि।
त्यो घन्टी छैन, जाबे लिएर आइज त, बजाउँदेखि न।
ए
त्यसले
झन् चाहिँ लड्यो भन्यो।
त्यहाँ उता ऊ खाना रहेछ, खाना यहाँ ठुलो साइज गर्दा जस्तै गरेको गर्ने कि है। त्यहाँ क्यामेरालाई पनि पूजा गरेँ मैले। उतै बत्ती हौ दाजु, हौ त्यो बत्ती ट्याक्क पार्ने त दाइले सिधा।
ए रिबन चाहिँ किन यसरी जोडेको त?
होइन, त्यो जोडेको होइन, त्यहाँ ताली ताली बजाउन रेडी हुँ है दाहिने हातले मम्मी।
किन?
त्यो टुक्रा बिचमा राखेको रहेछ, दुईवटा टुक्रा, दुईवटा टुक्रा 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 काटेर।
जोडेको
ए
अनि यस्तो बनायो त यो एउटा झ्याल राखेर कति उज्यालो भयो। चक्कै थिएन
दाइले चलाउनु
ल
लिपि सरलाई बोलाउनु त, लिपि सरलाई बोलाउनु त।
त्यहाँ उभिरहेको है, उता गएर ल उँधो साइडमा उभ।
70 प्रो पनि स्टोरेज फुल भनेपछि त भाइ यो त अनि कति चाहिँ होला त यसमा खिचेको?
अँ यता हो,
बत्ती गल्ली भइरहेको
राख्नु।
सबैले राख न।
अँ हो, त्यहाँ बोकेर बसिरहेको थियो।
मन पठाए।
राखे एमन यहाँनिर त हजुर।
होइन,
मान्छे कसलाई हाल्ने त?
धेरै ठुलो काटेको रहेछ।
सूर्यनारायण देवता, चन्द्रमा देवता, मासिका देवी देउराली, सिंहदेवी, काली देवी, मनौकन्या देवी, सात कन्या देवीका पावसम्म उत्तराधिकारी नाशन सर्व व्यवहारिक। सबैजनालाई गृह प्रवेश भइकन सबैजनाको दशा गरेर कटेर जानु परोस्,
ओहो ए
सन्तान सुखी भएर जानु परोस्।
होइन, दिउँसै अँधेरो न अँधेरो भयो त हौ आज त यार। के हो यस्तो, कसले नचिनेको अरे?
यसरी बसिरहेको रहेछ कि नदेखिरहेको क्या, भेट चर्केर पो हेरेको। म त बोरा पो होला भनेर पानी।
ल साथीहरू, अहिले चाहिँ हामी खोइ झोला बोकिन, उ त्यो बोक्न एकछिन, उ त्यो डिक्कीमा हाल्नुपर्छ क्या। अहिले चाहिँ हामी सिस्नु के भन्छ त्यसलाई, हन्टिङ होइन, सिस्नु हन्टिङको लागि चाहिँ हामी अहिले यहाँ घरदेखि अलिक पर एउटा जङ्गल छ, त्यो जङ्गलमा मात्रै पाउँछ कि सिस्नु चाहिँ। सिस्नु भनेको खाने खालको सिस्नु, त्यो चाहिँ भिटामिन एकदमै दामी हुन्छ मान्छेको लागि होइन। त्यो भएर चाहिँ हामी जाँदैछौँ होइन।
मरङ्गै ल ल पायो भने
ल ल हन्टिङ जाने होइन त केटा हो,
जाने हो हामी चाहिँ। अब जानलाई रेडी रेडी सिस्नो हन्टिङ।
सिस्नु हन्टिङ। मम्मी गएको है हामी। ल अब चाहिँ गइन्छ त्यहाँनिर सरर गएर अनि सिस्नु टिपेर चाहिँ अनि आउने हो। त्यसको लागि चाहिँ यहाँ केटाहरूले झोला बोकेका छन्, यो डिक्कीमा हाल है।
किन
गर्न न त तल उहाँ तलसम्म लिन जानुपर्छ, हिमाल चोकसम्म आउँदै गर भन्न। अनि साथीहरू, यो चाहिँ हाम्रो पहिलोचोटि यो ट्रिप रहनेछ। तपाईँहरूले मन पराउनु भएछ भने यस्ता दिनहरू त कति आउँछन् आउँछन् अझै है, हेर्दै जानु होला। आज त्यहाँ पुगेपछि सिस्नु कति छ, कुन अवस्थामा छ, हामी कति ल्याउन सकिन्छ, त्यो सबै तपाईँहरूलाई म देखाउने छु है त। ल साथीहरू, अहिले चाहिँ हामी सिस्नो टिप्नको लागि चाहिँ ठिक्क छुट्नुपर्ने बाटोमा आएर पर्खिरहेको छौँ। यो पर्खेको चाहिँ किन त भन्दाखेरि दुईवटा भतिजहरू पछाडि छन् अनि उनीहरूलाई चाहिँ पर्खिराखेको। घाम फेरि यस्तो छ कि साथीहरू, यहाँ गर्मी यति धेरै छ अनि बाटो फेरि अब यस्तो छ, हेर्नु न यहाँ पानी यस्तो छ। खुट्टा कस्तो भयो तेरो अरे? ए टिक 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 लागेको।
पेन चाहिँ टिक टिक लागेको।
ल यिनीहरू बल्ल आउँदैछन् अब। ल ल अब हामी पनि जानुपर्ने हुन्छ। केटाहरू चाहिँ उहाँ माथि पुगिसके है त।
चलो
त्यसो ड्याप्पै हानेर
ल साथीहरू, अहिले चाहिँ हामी सिस्नु हन्टिङ गर्ने एकदमै राम्रो ठाउँमा आइसकेको छौँ होइन।
बजाइदिउँ न।
अनि यहाँनिर चाहिँ भर्खर मात्रै आइपुग्यौँ हामी। अब यो कता छ थाहा छैन। च्याउ पनि खोज्ने हो केटा?
होइन।
च्याउ नखोज्ने? ए सिस्नु त यही त हो त,
ओइ तर्सेँ नि हौ।
यही हो सिस्नु, यही हो।
यही त भन्दैछु त नि म।
ल ए लु यता पाउँदो रहेछ। ल अलिकति त थाहा भइगयो नि त नि, यो चाहिँ सिस्नु हो होइन।
बेलुका सुर्क्यौँ भनेको सुर्क्यौँ भन्नु
यहाँनिर चाहिँ चिल्ने चिजहरू पनि हुन्छ फेरि। यो सिस्नु त त्यो भइहाल्यो।
त्यहाँ त सुर्केर कामै भएन त।
अर्को मोरङ्गे भन्ने हुन्छ, त्यसले चाहिँ आज चिल्यो भने 7 दिनसम्म चिलेको चिले गर्छ।
जति सक्छ त्यति बेला
पानी अलिकति शरीरमा पर्ने बित्तिकै यस्तो दामी झड्का हान्छ कि त्यसले करेन्ट लाग्छ क्या, त्यस्तो खालको चिज हुन्छ।
झड्का हान्छ
अनि ल साथीहरू, अब चाहिँ हामी सिस्नु टिप्छौँ है त।
हजुरहरूलाई चिल्न मन छ भने यता आयो हुन्छ।
चिलिन मन छ भने।
त्यस्तो हिलोमा कहाँ गएको त? यो नटिप्ने यहाँ कस्तो दामी हुँदो रहेछ यार।
टिप्ने कि टिप्ने चिज चाहिँ भएन क्या, तर टिप्ने चिज भएन नि त।
हाँ टिप्ने, ए त्यो बनाऊँ न त ल पहिला।
त्यही त त्यही भनेको क्या।
ल
यतातिर फेरि एउटा हाँगा टुक्रा बाँस केही रहन्छ।
काट्न अलिकति सकिने भनेको ऊ त्यो मोरङ्गे मात्रै रहेछ फेरि। मोरङ्गे फेरि छुयो भने बर्बाद हुन्छ।
खै खुकुरी दिनु तपाईँको।
यो चिजलाई कसले चिन्नुहुन्छ साथीहरू भन्नु ल। यो डाँठ छ नि, यो यस्तो यो डाँठ, यो चाहिँ मोरङ्गे हो होइन। यहाँ पनि छ अलिकति यो ठुल्ठुलो पत्ता भएको, यो चाहिँ मोरङ्गे हो। यसलाई चाहिँ छुने बित्तिकै हेर्दा त्यो केही देखिँदैन कि,
चिल्लो
त्यो काँडा साँडा केही देखिँदैन। तर यो फेरि यस्तो खतरनाक हुन्छ नि, काँडा पनि हुँदैन।
काँडा पनि हुँदैन हौ, काँडा पनि हुँदैन त्यसमा फेरि।
उयो ए यहाँ रहेछ त असारे हो,
अँ त्यसको बनाउनु
सारे
खोइ खुकुर निकाल्ने न,
कसरीको महिना भन्थे।
हेरेर गर है फेरि केटा भरे। मोरङ्गे चाहिँ झ्याप्पै समाइयो अन्त। ल
कसरी बनाउनु त?
अनि साथीहरू, अब सिस्नो टिप्ने त भन्यो होइन, यसमा चाहिँ अब एक खालको करेन्ट लाग्छ, त्यो चाहिँ काँडा हुन्छ होइन। हेर्नु न कस्तो खालको काँडा हुन्छ क्या यसको होइन। यो हो सिस्नो। अनि यो चाहिँ अब हातैले टिप्न त सकिँदैन होइन, त्यसको लागि चाहिँ चिम्टा बनाउनु पर्छ। हामीले त्यो चिम्टा ल्याउन चाहिँ बिर्सेछ, बिर्सेछ भन्दा नि एउटै काठको बनाउला के के गरेर भनेको भएन होइन, राम्ररी नहुँदो रहेछ। त्यो बाँसको बनाउनु पर्थ्यो क्या, बाँसको यस्तो चिप्ने खालको बनाउनु पर्थ्यो। यहाँ बनाउँदैछ भाइले।
त्यही पनि हामी इम्प्रोभाइज बनाउँदैछौँ त यहाँ,
के लाग्छ यसले चिम्टा के अरे सिस्नो टिपिएला आज?
एकदम कन्फर्म।
टिप्दा टिपी हेर्दा आउँछ कि आउँदैन रहेछ।
टिपौँ त यहाँनिर कतिको। ए
त्यत्रो उयो त हुँदैन, त्यत्रो खस्रो त आउँदैन। वा साथीहरू, सिस्नो हन्टिङ गरिसक्यो है हामीले।
ए मैले हातले
हो यतिको चाहिँ दामी हुन्छ, यतिको चाहिँ दामी हुन्छ त।
हामीले चाहिँ इम्प्रोभाइज चिम्टा बनाएर पनि हामीले सिस्नो टिप्न सफल भइसक्यौँ होइन।
ए मैले यति टिपिसकेँ हातबाट। ए मैले यति टिपिसकेँ हातले।
सिस्नो चाहिँ टिप्न लागिसक्यौँ। अब त्यो उयो गरौँ न, अलि त्यत्रो होइन, अलिक कलिलो कलिलो अलिक तल गर्नुपर्छ। ए अलि माथि नै गर्नुपर्छ कि भाइ। खोइ झोला, खोइ
होइन यतिको लैजाउँ न, धेरै मसिनो भाँच्छ
झोला खोइ,
झोला खोइ यहाँ
होला क्या यसले।
हौ त्यहाँ छ डिक्की।
हातले हातले गाइजहरू मैले टिपेको छु होइन, यति हातले नै एकचोटि
लु छिटो,
ओइ लिएन झोला भाइ, अब यहीँ टिप्ने हो कि यतै छ कि माथितिर टिप्ने हो?
घोचिदिइहाल्यो। खोइ हो झोला त्यहाँ।
हौ त्यहाँ छ हौ, त्यो निकाल न।
यहाँ छ झोला ऊ।
खोइ ल्या त,
निकालिसकेको छ हौ।
त्यो झोला मात्रै टिप्ने होला हौ कि। छिटो ल्याए, घाँटीमा के कुदिसक्यो यार।
यहाँ झोलामा जुवा।
अब यसि जुका पो रहेछ यार।
त्यही त मैले त्यही भएर गिरी लाग्यो क्या।
ए लैजाउँ लैजाउनु नि।
छिटो ल्याउनु न यता भाइले।
हान्नु भयो भने चढ्नु
सिस्नो त यहाँ पो आयो, के अरे किर्ना त के भन्छ, जुका त यहाँ पो आइराखेको क्या।
जुका
ल किरा चाहिँ हेर्नुपर्छ है फेरि।
किरा त घरमा लगेर
आमामा यो फेरि ऊ हेर कत्रो ठुलो यार। लु हेर्नु है साथीहरू, यहाँ ऊ जुका,
कहाँ हौ, केमा हौ?
ऊ देखिस्?
ए यहाँ
अँ ओ देख्नुभयो कसरी लम्किँदैछ।
लामखुट्टे, मछेट, जुक्का भन्ने कुरा त अब जङ्गल आएपछि त्यो बोक्न सक्ने भएर आएको हो हामी होइन। राकेश यहाँ आइज
अब मलाई फेरि आउँछ।
भन्ने बित्तिकै फ्याट्टै आइहालेन हो यहाँ। अब त रिस पो उठ्छ त यार यहाँ उयोले यो मछेटले टोक्यो भन्ने बित्तिकै आएन भने त रिस उठिहाल्छ नि।
आमा डल्ले खोर्सानी हेर्नु त।
आम्मामा यार डल्ले खोर्सानी रोपेको हो क्या मान्छेले।
लाम्चो खोर्सानी
यहाँ त फेरि साथी हो यो खोर्सानी पनि रहेछ क्या यहाँ, यो डल्ले खोर्सानी नि, यो डल्ले खोर्सानी।
अरू त हुँदैन।
ल
हामी
ल
खयको चाहिँ
अर्को पनि बनाउनु पर्यो, यो टिप्दै जानु
भाइ
नसकिने भयो
डर लाग्छ क्या मलाई त यो।
हामी त अलिअलि।
मुन्टो मुन्टो मात्रै।
यो मुन्टा मात्रै हो नि त, छिप्पिएको त खानै सकिँदैन है, पकाएपछि पो हुन्छ त। यो पनि त सिस्नै हो नि, हेर न, खस्रै छैन यो। ए देख्दै हुन्छ साथीहरू यहाँ जुक्का, जुक्का त कति रहेछ रहेछ यहाँ। अन्त यो अहिले कति चाहिँ टिपिएला त पर्दा हामीले यहाँ, यो त सजिलो त रहन्छ नि त गाँठै यो त। आमा एक झोला तैँले पुऱ्याइहालिस् नि, सके भारी पुगिसक, भारी नै सके पुगिसक। मच्छेटले टोकेर चाहिँ हो त नि,
यो जुकाले मान्छे गन्ध पाउँछ कि क्या हो? मान्छेको गन्ध पाउँछ कि क्या हो जुकाले? जुकाले
कति ठाउँ डुलिरहेछ थाहै छैन अब भरे।
पेनमा मुनि पेनको बिचमा छ हौ माथि
पेनमा कहाँ हो
चप्पल र पेनको बिचमा हौ त्यहाँ।
चढ्दैछ भनेको,
ऊ यहाँ हौ यता ऊ। ए होइन अरे, ए हो त्यही हो त्यही।
यहाँ अर्को चाहिँ चढ्दैछ, त्यही हो। यो जङ्गलमा भएको चिज मुखसम्म आइपुग्नको लागि अति गाह्रो हुँदो रहेछ साथीहरू होइन। तता मचेटले टोकेर, तर जस्तै भए पनि यसलाई लगेर खाएर छोड्ने हो आज। यसको फेरि स्वाद र यसको गुण भनेको चाहिँ फेरि बबाल हुन्छ नि त। आता लु चिलो है मलाई सिस्नुले सुरु भयो। हँ खै को नि हौ,
ए मुनि
यहाँ रहेछ नि त एउटा झुप्पा चाहिँ, यहाँ छ एउटा झुप्पा, दामी झुप्पा रहेछ, सामा पनि छ।
यहाँ पनि छ।
आमामा हौ कतिवटा यार। केही भएको छैन। मलाई त मसेटले पनि टोकेको छैन। मलाई त मसेटले पनि टोकेको छैन। ऐस गरेर बसेको छु।
ला
हप्याक्स
प्याक्स पाराले गइदिइहाल। उयो पनि छ त।
हप्याक्स भयो। यो सिस्नु भनेर जस्तो पायो त्यस्तै खान मिल्दैन क्या। के भएको सिस्नु भनेर जस्तो पायो त्यस्तै खान मिल्दैन क्या साथीहरू। यस्तो यो डुकु डुकु हुन्छ नि, यसको मुना मात्रै कलिलो चाहिँ त्यस्तो चाहिँ टिपेर खाने हो। अनि
किराँत पनि राखेको छ। यो
पर्खिन उ त्यहाँ छ क्या।
चलो।
को देखाइरहेको छ त्यो चाहिँ।
छोपिदिनुहुन्छ है लु।
पसिना हेरे भाइ, पसिना पसिना चाहिँ यस्तो हुन्छ है, परिश्रम चाहिँ यस्तो गर्नु चाहिँ सिस्नु खानलाई अलिक गाह्रो हुन्छ यो चाहिँ, होइन अङ्कल? त्यति सजिलो चाहिँ आउँदैन है। यस्तो इम्प्रोभाइज चिम्टा बनाएर टिप्नुपर्छ, गाह्रो छ।
साथीहरू यो सिस्नु छ नि, कसैले बजारमा बेच्न राख्नुभएको हुन्छ होइन, अनि त्यो 100 रुपियाँ 200 रुपियाँ भन्नुहुन्छ, बिचरा कति दुःख गरेर लानुहुन्छ कि। यो हेर्नु न यहाँ फोकै फोका भइसक्यो होइन। ए यहाँ देख्न सक्नुहुन्छ यस्तो फोका बनाइदिइसकेको छ कि, यस्तो त कति छ। अनि मसेटले टोक्छ, जुक्का लाग्छ उस्तै होइन, तर हामी 100 रुपियाँ दिन अब गाह्रो मान्छौँ होइन। उहाँहरूको दुःख बिचरा उहाँहरूले धेरै दुःख गरेर त्यो बजारसम्म पुऱ्याउनुहुन्छ क्या। त्यो कुरा चाहिँ आज आएर थाहा पाइयो कति दुःख हुँदो रहेछ भन्ने कुरा। निङ्रो होइन, निङ्रो यो फेरि अर्ग्यानिक चिज हो क्या, यो अर्ग्यानिक चिज, यो न यसमा विषादी प्रयोग गरेको हुन्छ, न अरू केही चिजहरू हालेको हुन्छ, न त प्राङ्गारिक मलै हालेको हुन्छ, यो केही हालेको हुँदैन।
कति भयो हौ?
तर यो चाहिँ एकदमै प्राकृतिक रूपमा मानिसहरूको लागि दिएको एकदमै अर्ग्यानिक खानेकुरा हो कि यो। त्यो कारणले गर्दाखेरि हामी आज खोज्न आइहेरेको, तर यो आधी आधी बोरा झन्डै हामीले बनाइसक्यौँ। सिस्नोले नै चिलिसक्यो मलाई कति ठाउँ। यो अम्ला छ नि यहाँनिर चाहिँ ठ्याक्कै यो देखिँदैन देखिन चाहिँ, तर यस्तो भत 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 पोल्छ कि अब भन्ने ठाउँै छैन, त्यतिसम्म चिल्छ कि।
आमामा लुगा त लास्टै हुँदो रहेछ।
यता हो खास गरी म देखेर आएको, यता जाने ठाउँै भएन। सिस्नो उयो रहेछ, टेकेर गइदिएँ म है। यहाँनिर चाहिँ साथीहरू यो एरियामा चाहिँ हामी पहिला पनि आएको थियौँ कि एकचोटि। मेरो एकजना सोल्टी हुनुहुन्थ्यो, उहाँ सोल्टी चाहिँ अहिले बाहिर हुनुहुन्छ साउदीमा, अनि उहाँले पनि हेर्नुहुन्छ होला। सोल्टी हामी टिप्दैछौँ है सिस्नो, फेरि पहिलाको याद आयो कि आएन तपाईँले भन्नु। अनि यहाँ सिस्नो चाहिँ अहिले कति भएको छ भने लगभग आधी बोरा भयो, आधी बोरा मात्रै पो भएछ त। एक झोला बनाइस् भाइ तैँले? ल अब जाउँ कि क्या हो? झ्याउ लागिसक्यो मलाई त यार। तर मसेटले चाहिँ अहिले त्यति टोकेको छैन है।
एक एक छाक
एक एक छाक।
के खाने लुगा खोलेको हुँदैन भरे यस्तो धेरै यति बेला वासिङ मेसिनले खासै काम गर्दैन कि
वासिङ मेसिन मेरो नि अलिक बिग्रिरहेछ, घरि घरिघरि तार सर्ट हुन्छ,
खासै काम गर्दैन।
घरिघरि तार सर्ट हुन्छ कि। फाइनल्ली हामीले चाहिँ सिस्नो पनि टिपिसक्यौँ होइन। अनि बाटो यस्तो छ फेरि अब यहाँनिर, अब कहाँ टेकेर जानु होला त? यस्तो छ बाटो है, आमा हप्याक्स भएको नि त। सिस्नो चाहिँ टिपिसक्यौँ अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। मसेटले यति धेरै टोकेन यार, कम गाह्रो भयो। ल केटाहरू त्यहाँ छन् है। अनि भयो भनेको होइन, टिप्दैछस् त फेरि। चिम्टा फालिदिएँ है त मैले।
राख्नु नि भोलि पर्सि आएर फेरि तिमीले।
ल चिम्टा पनि मैले फालिदिइसकेँ फाइनल्ली। ल उयोले खायो
ल
ए, मेरो नि त खाएछ नि त यहाँ। ए जुक्काले पनि खाइदिएछ कि साथीहरू होइन।
यहाँ मेरो पनि टाइमै पाइने।
ल फाइनल्ली अहिले चाहिँ रोडमा पनि निस्किसक्यौँ यता तलतिर। अनि तिमीहरूलाई कस्तो लाग्यो आजको दिन? हाँ तिमीहरूलाई कस्तो लाग्यो आज?
हजुर आज एकदम बवाल भइरहेछ। भरे सिस्नो खाएपछि मात्रै थाहा हुन्छ कति दुःख।
ऊ त्यो हेर डेनियलको ढाडमा के हो त्यो?
नभनेको नि टिप्दिनु।
तिमीहरूलाई कस्तो लाग्यो
कस्तो हो त कान्छ आज?
डेनिस? भन्दा
रमाइलो भन्नुपर्छ।
रमाइलो भयो।
भन्नु मात्रै पर्ने रहेछ कि, खासै रमाइलो त भएन त।
हामीले चाहिँ धेरै अलिक परिश्रम गरियो, पसिना चाहिँ अलिक बढी बग्यो, सिस्नो टिप्न पनि गाह्रो भयो, तर भरे चाहिँ मिठो हुन्छ खाना चाहिँ।
बेलुका खाना फेरि गजब हुन्छ नि त।
खाना चाहिँ मिठो हुन्छ। अहिले चाहिँ हल्का अलिक गाह्रो भयो।
अब आज कता कता के के भयो भनेर चाहिँ अहिले घरमा गएर थाहा हुन्छ। कता जुका कता कता पसेको छ अहिले भरे थाहा हुन्छ। यहाँ अलिअलि खाइसकेको छ। ओहो
भर्खर ओपन गर्दैछ मलाई चाहिँ कता गयो झरिसक्यो यहाँ।
तेरै हातमा छ होइन? ए
लुगा चाहिँ एकदमै आज मास्क लाउँछस् त? अघि म नयाँ मास्क लिएको थिएँ दोकानबाट, धुलोले उ
गयो है त अब चाहिँ। ल ल साथीहरू, अहिले चाहिँ सिस्नो टिपेर आएर यहाँनिर होटलमा हामीले खाजा खान लागेको है। खाजा खान लागेको अनि धोइधाइ गऱ्यौँ। अब हात खुट्टाको हालत चाहिँ अलिक खराब थियो, अनि अहिले चाहिँ सरसफाइ गरेर खाजा खान लागेको हामी। यहाँनिर केटाहरू सरसफाइ यसो गर्दैछ। अनि के मगाएको है?
घरको लाउने के भने होइन अहिले
हाँ नास्ताको कार्यक्रम गर्दैछौँ होइन।
आइसक्रिम त आइसक्रिम खाएको
हाँ पानी आउँदैछ हौ अर्को।
हुन्छ।
ढिला हुन्छ
ए आइसकेछ त।
आइसक्रिम पनि आउँछ, पानी हालेर
अनि पानी नहाली त यो त खानु हुँदैन, यो त डेन्जर चिज अरे नि त।
मिठो हुन्छ नि तर मलाई
त्यहाँ हाल्न पानी अलि।
त्यो पानी
भरे हो कान्छ के पुगेन तिमीहरूले?
किनभने
छैन अलिकति।
ओइ।
ला।
देखा आपने लापरवाही का नतीजा है।
बल्ल बल्ल यति पाएको। हत्या गरिसक्नु
ल अब चाहिँ ल टेस्ट गरौँ न।
काम गरेर बस्यो भने। ल।
ल हामीले चाहिँ साधारण खालको नास्ता मगाएको छौँ। त्यो नास्ता चाहिँ अब खान्छौँ हामी, देखाउँदिनँ मलाई सायद होइन।
अरे कहना क्या चाहते हो?
ल साथीहरू, अहिले चाहिँ म घरमा आइपुगिसकेँ। अनि घरमा आइपुगिसकेर पनि भर्खरै यता तलतिर दाजुहरूकोमा आएको छौँ। अनि आज उहाँ सिस्नो टिपेर यहाँ भर्खर भन्दा नि अघि नै आइपुग्यौँ। अनि आज चाहिँ यतै खाना खाने है भन्ने कुरो भएको थियो। अनि अहिले हामी भर्खरै यहाँ आएको छौँ दाइको घरमा। अनि आज चाहिँ अरग्यानिक खालको दामी पाराको हाम्रो खाना छ क्या आज चाहिँ होइन। सिस्नो लिएर आएको नि त हामी। अनि यहाँनिर पकाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। यहाँ हुनुहुन्छ दिदी। यता बिहान यहाँनिर घर गृह प्रवेश गरेको। यहाँ चाहिँ दियोहरू बलिरहेछ है, अहिले पनि यहीँ रहेछ। अनि सिस्नो चाहिँ यहाँ मम्मीले पकाउँदै हुनुहुन्छ। यो सिस्नोमा चाहिँ फेरि भेन्डी अनि नत्र त्यो पिँडालुको गाभा हुन्छ क्या, त्यो हाल्दा पनि दामी हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी खान लागेको छौँ। अघि दिउँसो टिपेर ल्याएको सिस्नो कसरी खान्छौँ त हामी। यहाँ आइसकेको छ। यसलाई भनिन्छ मकैको ढेँडो। पश्चिमतिर त आँटो पनि भन्दो रहेछ यसलाई होइन दाजु? अनि सिस्नो चाहिँ यहाँ छ।
देखाउने त
यो अनि अरग्यानिक खाना देखाउँदा के फरक पर्छ। अनि यतै आज नयाँ घरमा दामी तरिकाले खाइँदैछ। यता मम्मी भाउजू हुनुहुन्छ त्यहाँनिर, अनि यता मेरो श्रीमती। ल
दही नखाने। खोर्सानी, खोर्सानी छैन क्या? खोर्सानी छैन? अरे कान्छी, खोर्सानी छैन है? खोर्सानी
खानु दामी भयो खानु, तर नुन अलिक नलागेको हो कि अहिले त रुगा पाक्छ होइन।
रुगा पाक्छ।
रुगा लाग्ने रहेछ है त्यो।
नुन लागेन यसमा अलिक। ओके त ले त खोर्सानी।
ला
फ्रिजमा थियो भने
म त नखाने है यो त,
त्यो मनमा छोड।
किन के हो कि
कस्तो छ अङ्कल?
दामी छ, नखाने।
को को खाने भात खाएको होइन?
राति डाइरिया भयो भने टोइलेट छैन है। मकैको भात फेरि
सिस्नोले त रुगा पाक्छ पो है।
खोलाको दिमाग
नखाइ हिँडेको तिनीहरू केही
भात पनि पकाएको तरकारी।
ए मैले केही खाएकै छैन।
खानु न मम्मी।
त्यसले चाउमिन थियो कि अघि आधी करानी, बिहान अनि चाउमिन पकाएर भात खाएको नि त।
डेनियल पनि गइसक्यो।
त्यो चाउमिन डेनियललाई राखिदिएको थियो, उसले भ्याएछ आजसम्म खानसम्म।
कसले?
विमलले मलाई त भयो आमा,
ए
अलिकति खा ल माइली खा।
होइन नखाने नखाने नखाने।
मिठो भयो आमाले पकाएर।
हामीले
हाम्रो भाइले त खान्छ त त्यहाँ। खाँदैछ।
छैन। खोइ त्यो बटुको खाली छ भने।
ल त साथीहरू, अहिले चाहिँ समसाँझ पनि भइसकेको छ। हामी आराम गर्ने बेला भयो, अब सुत्ने पनि बेला भयो। अनि
आज बिहानदेखिको अहिलेसम्मको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो होइन। गृह प्रवेश पनि गरियो अनि आज यो नयाँ घरमै हामी चाहिँ आज यहाँनिर बस्ने भयो। अनि दाजुभाउजू यता भित्र हुनुहुन्छ अनि म अनि भतिजो मेरो श्रीमती हामी चाहिँ आज यहाँनिर बस्ने भयो होइन। अनि साथीहरू आज हामी दिउँसो चाहिँ सिस्नो खोज्न गयौँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। एकदमै अप्ठ्यारो थियो होइन, हिलो जुका अनि किराहरू त्यस्तै थियो। अब जसरी भए पनि खोजेर लिएर खाइयो पनि, तपाईँहरूलाई देखाइहालियो होइन। अब यो सिस्नो चाहिँ अति अर्ग्यानिक हुन्छ र हामीले उहाँसम्म लिन गएर लिएर आएर अनि खाएको हो होइन। एकदम राम्रो चिज हो क्या यो होइन, हाड जोड्ने सम्बन्धी अनि यो भिटामिन ए भित्र पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सिस्नो खानु एकदमै राम्रो कुरा हो भन्ने लागेर हामी उहाँ पुगेर सिस्नो लिएर आएर खाइयो। अघि टिप्न जाने नानीहरू भाइहरू थियो नि, तिनीहरूले चाहिँ खाएनन् होइन, तिनीहरू गइसक्यो अघि नै। तिनीहरूलाई खै मन परेन कि खै के भएको नि खाएनन् तिनीहरूले। अनि लिन गयो, जे होस् रमाइलो चाहिँ भयो होइन। अनि ल साथीहरू, बिहानदेखि अहिलेसम्मको भिडियो हेर्नु नै भयो। अहिलेसम्म लास्टसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै do not forget like, comment, share अनि सब्सक्राइब भन्दै अहिलेको लागि छुट्टिन्छु। लाइक चाहिँ गर्नु होला है साथीहरू, लाइक गर्नु होला र अर्को भिडियोमा छिटै भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्ते, शुभरात्रि।